कारागारमा रवि लामिछाने खानामा दाल भात तरकारी नै रुचाउँदै आएका छन्। स्रोतका अनुसार कारागारभित्र रवि लामिछानेले अध्ययनमा धेरै समय बिताउने गरेका छन्। ऐतिहासिक पुस्तकहरूमा उनको रुचि रहेको छ। दर्शकबिनहरू, नेपाली र अङ्ग्रेजी भाषाका पुस्तक उनको रोजाइमा परेका छन्। दर्शकबिनहरू, आज यी दुई विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले उच्च अदालतको आदेश अनुसार जिल्ला कारागार रूपन्देहीमा बसेको 10 दिन पुगेको छ। दर्शकबिनहरू, चैत 22 गते उच्च अदालत तुलसीपुर बुटोलको आदेशसँगै पक्राउ परेका रवि लामिछानेलाई जिल्ला कारागार रूपन्देहीमा 25 गते ल्याइएको थियो। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। त्यस्तै गरी जिल्ला कारागार प्रशासनले कोभिडको बेला निर्माण भएको एउटा सानो तथा छुट्टै कोठामा रवि लामिछानेलाई राखेको छ र कोभिडको बेलामा त्यो कोठा निर्माण भए पनि प्रयोगमा आएको थिएन। दर्शकबिनहरू, त्यस्तै गरी अन्य कैदीसँग राख्दा रवि लामिछाने असुरक्षित हुने भएकाले खाली कोठालाई प्रयोग गरिरहेको कारागार प्रशासनको भनाइरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई कारागारमा भेटघाट गर्न खासै कोही आउँदैनन् र सामान्यतया दैनिक 2-4 जना बाहेक। दर्शकबिनहरू, त्यस्तै गरी स्रोतका अनुसार कारागारभित्र रवि लामिछानेले अध्ययनमा धेरै समय बिताउने गरेका छन् भने ऐतिहासिक पुस्तकहरूमा उनको रुचि रहेको बताइएको छ। नेपाली र अङ्ग्रेजी भाषाका पुस्तक उनको रोजाइमा परेका छन्। दर्शकबिनहरू, रवि लामिछानेले कारागारभित्रै पकाइएको खाना खाने गरेका छन् भने त्यसमा सामान्यतया दाल भात तरकारी नै रहेको स्रोतको भनाइरहेको छ। भने कारागार प्रशासनले भित्र रेडियो सुन्न र फोन गर्ने व्यवस्था बन्दीहरूलाई मिलाइएको छ भने कहिलेकाहीँ रवि लामिछानेले पनि फोनको प्रयोग गर्ने कारागारको स्रोतको भनाइरहेको छ। दर्शकबिनहरू, कारागार प्रशासनले रवि लामिछानेलाई तपाईँको केही माग छ भनेर समेत सोध्ने गरेको छ। जवाफमा उनले केही छैन, जे छ ठिकै छ, कारागार यस्तै हो भन्ने गरेको स्रोत बताउँदै आएको छ। दर्शकबिनहरू, त्यस्तै गरी रवि लामिछानेका सहयोगीहरू उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुगेका छन् भने सर्वोच्च अदालतले कैफियत आदेश मगाएको छ भने त्यो आदेश हेरेपछि मात्रै सर्वोच्चले उनको बारेमा निर्णय लिनेछ। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुली असंगति जालसले बुटोल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला अदालतको आदेश उल्ट्याउँदै रविलाई थुनामा पठाउने आदेश गरेको हो। दर्शकबिनहरू, त्यस्तै गरी पूर्व डीआईजी जोशी अझै अस्पतालमा रहेका छन्। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दा परेको हो भने बुटोलको सुप्रिम सहकारीको रकम लगेर गोर्खा मिडियामा हिनामिना गरेको अभियोग दुवैमाथि लागेको छ। दर्शकबिनहरू, त्यस्तै गरी पूर्व डीआईजी जोशी पनि जिल्ला कारागार रूपन्देही भैरवामा रहेका छन् भने माघ 28 गते अदालतका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजालसले जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो र त्यसपछि कारागार बसेका जोशी चैत्र 26 गते स्वास्थ्यमा समस्या देखिएपछि भैरवाकै युनिभर्सल मेडिकल कलेजमा स्वास्थ्य चेकजाँच गरी अस्पतालमै बस्दै आएका थिए भने जोशीलाई प्रेसर र एन्जाइटी भएपछि युनिभर्सल मेडिकल कलेजको क्याबिनमा राखिएको छ भने अस्पताल सूचना अधिकारी सुशील गुरुङले डाक्टर सन्दीप सुवेदी नेतृत्वको टिमले उनको उपचार गरिरहेको बताइएको छ भने कारागार प्रशासनले जोशी केही दिनमै अस्पतालबाट पुनः कारागार आउने बताइएको छ। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। मायाली मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद। रवि लामिछानेलाई कति दिनसम्म हिरासतमा अझै राख्दै आउला त?